लास्ट पत्रकार भाइ हाम्रो चाहिँ अब लामा भाइ, हामी धेरै नजिकमा रहेर काम गरेको चाहिँ भाइसँग हो होइन। हामीले धनकुटा नगरपालिकामा हामीले चुनाव जितेर आइसकेपछि घोषणापत्रको आधारमा हामीले काम गर्नुपर्छ, हाम्रो लक्ष्य पनि त्यो हो। र जनतालाई के के आवश्यकता छन् अनि अब नगरपालिकाभित्र कुन कुन अप्ठ्यारो परिस्थितिमा जनताहरू कस्तो कस्तो ठाउँमा बस्नु भएको छ, कस्तो ठाउँमा रहनुभएको छ, व्यापारीहरू कति हुनुहुन्छ होइन, खेतीपाती गर्ने कति हुनुहुन्छ, पशुपालन मात्रै गरेर बस्ने मान्छेहरू कति हुनुहुन्छ, कस्ता कस्ता क्षेत्रमा के के उब्जनी हुन्छ। अब हिजोको जस्तो धान कोदो मकै चाहिँ एउटा होइन जीवन निर्वाहका रूपमा निर्वाहमुखी हिसाबले काम गरेर आउनुभएको थियो, किनभने उहाँहरूलाई त्यत्रो धेरै ठुलो सहयोगहरू अब सरकारको तर्फबाट पनि सामान्य कृषि कार्यालय अन्तर्गत आउने कार्यक्रमहरू पाउनुहुन्थ्यो किसानहरूले। र हामीले चाहिँ अलिकति व्यवसायमूलक निर्वाहमुखी मात्रै नभएर व्यवसाय मूलक चाहिँ हामीले के गर्न लगाउने भन्दा हामीले सबैभन्दा पहिले धनकुटा नगरपालिकामा धेरै वर्ष अगाडिदेखि लगाउँदै आएको यो देशभरि नै त्यति प्रचारमा नआएको नभएको फलफुल खेतीमा हामीले पहिलो लगाव चाहिँ हामीले त्यहाँ लगायौँ र हामीले ठुलो खर्चमा ड्रागन फलको चाहिँ एभोकाड फलफुलको चाहिँ खेती लगाउने भनेर हामीले त्यो महोत्सव गऱ्यौँ, एभोकाड महोत्सव गऱ्यौँ र धनकुटालाई एभोकाडको राजधानीको घोषणा गऱ्यौँ। र त्यो घोषणाको आधारमा हामीले हरेक वर्ष पहिले नै फल पाक्ने बेलामा 8-10 हजार, 15,000, 20,000 दाना किनेर हामीले बेर्नाको लागि दाना हामीले खरिद गरेर अनि कृषकहरूलाई चाहिँ कति कृषकले लगाउनुहुन्छ, कुन माटोमा हुन्छ, कुन हावापानीदेखि हुन्छ, त्यसको चाहिँ अनुगमन गरेर हामीले कृषकहरूलाई अनुदानमा 50% अनुदानमा चाहिँ बिउ रोप्न पठायौँ। उहाँहरूले किसानहरूले हामीले यहीँ बेर्ना तयार गऱ्यौँ अनि बिउको समयमा बोलाएर उहाँहरूलाई वडामा यतिजना आउने भनेर चाहिँ एउटा डेटाबेसको आधारमा उहाँहरूलाई बिरुवा वितरण गऱ्यौँ। र अहिले लगभग धनकुटा नगरपालिकामा 11 करोडको बेर्ना र फल बिक्री भएको चाहिँ हिसाब किताब हामी कहाँ आएको छ। किसानहरूले त्यति चाहिँ हामीले आम्दानी गऱ्यौँ भनेर दसवटै वडाको सबै भेगमा छैन त्यो, फेरि विशेष गरेर 2 नम्बर वडा, 3 नम्बर वडा, 4 नम्बर वडा, 5 नम्बर वडा, 6 नम्बर वडा, 7 नम्बर वडा, यी चाहिँ वडाहरूमा हामीले यो एभोकाडोको खेती लगायौँ। त्यसभन्दा तल पानी नहुने सुक्खा जमिनहरूमा चाहिँ ड्रागन खेतीको लागि त्यहाँ नर्सरी गर्न किसानहरूलाई अनुदान दियौँ। ड्रागन फ्रुट भनेको अझ किलोको 700-800 पर्ने महँगो जातिको फल हो। त्यो चाहिँ एक किसिमको बच्चाहरू बुढाबुढीको लागि औषधिको रूपमा पनि प्रयोग गरिने र अब यो एभोकाडो पनि त्यसरी नै स्वास्थ्यको लागि धेरै राम्रो र आर्थिक समृद्धिका लागि पनि 2-3 दाना लगायो भने 1 किलो भइहाल्छ, 200-250 रुपियाँ किलो बिक्री हुन्छ। र हामीले यसरी यो खेतीको उसलाई अगाडि बढायौँ। अब त्यत्तिकै किसानहरूले माग गर्न आउनुभयो र हामीले पनि कृषिमा लगभग 15% भन्दा माथि रकम छुट्याएर कृषकहरूलाई कुन कुन माटोमा कस्तो खालको सागसब्जी फल्छ होइन, पानीको व्यवस्था कसरी गर्न सकिन्छ र अनि पशुपालकहरूलाई चाहिँ गोबर ग्यास होइन, गोबर ग्यास अर्ग्यानिक मल बनाउनको लागि अथवा गडेउलाबाट उत्पादन हुने मल र त्यसमा चाहिँ अब गोबर ग्यास सबैलाई अहिले पछिल्लो समयमा आएर यो निकै टिकाउ हुने खालको गोबर ग्यास होइन, फेरि हामीले त्यो चाहिँ हामीलाई युएनडिपीले र कहीँबाट अन्य ठाउँबाट पनि सहयोग आयो र हामीले गोबर ग्यास पनि त्यो प्लान पनि गरिदियौँ। र टनल खेती गर्न वडा नम्बर 3 को र 1 को बिचमा पर्ने एउटा सिङ्गो गाउँ चाहिँ त्यहाँ आलु र सागसब्जी उत्पादन गर्ने क्षेत्र छ र यो वडा नम्बर 2 को माथिल्लो भेगमा किबी खेती गर्नेहरूलाई त्यसको लागि पनि सामान्य हामीले हाम्रो तर्फबाट उहाँहरूलाई सहयोग गऱ्यौँ। र तरकारी पकेट क्षेत्र लगभग वर्षको 3 करोडभन्दा माथिको चाहिँ सबै खाले सागसब्जी बिक्री हुन्छ। अब पशुपालन एक किसिम किसानहरूले हामी पशुपालन गर्छौँ, हामीलाई पशुपालन आउने किसानहरूलाई अनुदान पनि दियौँ र धेरै गाईबस्तु पालकहरूलाई चाहिँ हामीले गोठ सुधारका कार्यक्रमहरू हैन, अनि गोठलाई चाहिँ व्यवस्थित ढङ्गले राखेर अब पशुपालन गर्ने, दुग्ध व्यवसाय गर्ने र धेरै दुध उत्पादन गर्ने गाउँ क्षेत्रमा हामीले अहिलेसम्म 6वटा टेम्पो चाहिँ खरिद गरिदिएका छौँ, अनुदान दिएका छौँ कि त्यो टेम्पोमा बोकेर, काँधमा बोकेर, भारमा बोकेर दुध बेच्ने किसानहरूलाई त्यो टेम्पो खरिद गरिदिएर 50% अनुदान, 70% अनुदानमा टेम्पो खरिद गरिदिएका छौँ। र त्यसरी पनि उहाँहरूले त्यो दुग्ध व्यवसाय गरेर कृषकहरूले राम्रो आम्दानी लिनुभएको छ। अब त्यसमा अरू हामीले भनौँ त्यसपछि गएर अहिले पछिल्लो समयमा त लगभग 500 घरलाई चाहिँ जुनसुकै सिजनमा जुनसुकै चिज फलाउन सक्ने सागसब्जी फलफुल फलाउन सक्नेहरूलाई त्यही ढङ्गको सुन्तला कागती खेती गर्नेहरूका लागि पनि सबैलाई केही दिन नसके नि हामीले पानीको नाला वितरण गरिदिएर स्रोत खोजेर आउने किसानहरूलाई सबैलाई सिँचाइको लागि हामीले कसैलाई अपुरो गरिदिएका छैनौँ। सकेसम्म हामीले अब सिँचाइलाई 10वटै वडामा पाइप वितरण काम यो 3 वर्षको बिचमा हामीले ठुलो मात्रामा चाहिँ सिँचाइ गर्दैका छौँ। प्लास्टिक पोखरी निर्माण गर्दैका छौँ र जहाँसम्म लाग्छ हामी यो बजार क्षेत्रभन्दा बाहिर रहेका किसानहरूलाई कुन कुन ठाउँमा के के उत्पादन हुन्छ र कसलाई के आवश्यकता पर्छ किसानहरूलाई बोलाएर सल्लाह गरेर उहाँहरूको माग अनुसार हामीले त्यो प्रदान गरेका छौँ र एक किसिमको आर्थिक समृद्धि भएको छ। अब धनकुटा सुन्तलामा ख्यातिप्राप्त ठाउँ हो, तर अब अहिले सुन्तला जताततै रोग आएर सुन्तला नष्ट भयो। धनकुटामा त झन् यो 3 नम्बर क्षेत्रपट्टिको सुन्तला त अहिले त्यो बोडीहरू के के रोप्ने खालको थाङ्ग्रो मात्रै बनेको छ। त्यसैले अब किसानहरूले चाहिँ फलफुल खेतीबाटै छोराछोरी पढाउने, घर व्यवहार टार्ने जस्ता कामहरू गर्नुहुन्थ्यो। त्यो साह्रै अप्ठ्यारो भएकाले अहिले एभोकाडो खेतीले सबैलाई अहिले 10-12 हजार बोट चाहिँ फल लाग्न थालेका छन् र 2-4 लाख बोटमा अब 3 वर्षदेखि फल्न थाल्छ। 15देखि 18वटा पावर टिलर बाँडेका छौँ। अब त्यो चाहिँ एकातिर गोरुलाई धेरै पोस्नुपर्ने, घाँस खुवाउनु पर्ने, अनि अब गोरुबाट आखिरी नजोतेका दिन गोरु बसिरहने होइन। त्यसो हुँदाखेरि हामीले अनावश्यक खर्च गोरु पालनमा गयो, समय पनि खर्च भयो भनेर सजिलो टार बारीमा त किसानहरूले ठुल्ठुलो एउटा गाउँमै समूह मिलेर पनि लानु भएको छ, एउटाले 3-4 घर भ्याउने गरी होइन। हरेक वडामा जहाँ अन्न उत्पादन गर्दै हुनुहुन्छ त्यहाँ चाहिँ हामीले यो पावर टिलर हाते हलो मिसिन चाहिँ हामीले वितरण गरेका छौँ। त्यसमा पनि हाम्रो 70% नगरपालिकाको छ, बाँकी 30% किसानहरूले लगाउनु भएको छ। र त्यसको हाम्रो बजेट होइन, मैले भने नि 15% बजेट हामीले कृषिको लागि छुट्याएका छौँ। अब त्यसमा अहिले फेरि यो बोयर जातको बोकाहरू ल्याइदिएर बाख्रा पालन बढी से बढी 10 नम्बर 9 नम्बर जहाँ चरन क्षेत्र छ होइन, 3 नम्बर चाहिँ हामीले धेरै बाख्रा वितरण नगरे पनि राम्रो जातका पाठीहरूलाई बोयर जातका बोकाहरू ल्याएर 50% 40% चाहिँ बोयर जातको निस्किँदो रहेछ होइन। त्यसरी पनि हामीले ल्याएर चाहिँ ओडाले पनि त्यो कार्यक्रम ल्याएको छ, ओडागत पनि, र हामी नगरपालिकाले पनि बाख्रा पालन बोका पालन गर्नेहरूलाई ओडालाई पनि हामीले प्रमोट गऱ्यौँ। हामी आफूले पनि अनि बाख्रा पालनका लागि खोर बनाउनेदेखि लिएर किसानहरूलाई बिउ पुँजीको रूपमा होइन उहाँहरूलाई अनुदान दिएका छौँ। त्यसमा हामीले 15%, 20%, 25% चाहिँ लगाइदिएका छौँ, किनभने उहाँहरूको पनि अपनत्व भएन भने त्यसमा लगाव कम हुन्छ कि होइन, आफ्नो पनि धन परेपछि त उहाँहरूले पनि त्यसलाई चाहिँ राम्ररी स्याहार सम्हार गर्ने, त्यसबाट उत्पादन लिने, त्यसबाट बेनिफिट लिने जस्ता कामहरू किसानहरूले गर्नुभएको छ।
15% भनेको कति जति हुन आउँछ बजेटको?
हाम्रो 13.5 करोड आउँछ माथिबाट बजेट। अब शिक्षा, स्वास्थ्य, टोटल बजेट हाम्रो 54 करोड, 53 करोड 60 लाख कति समथिङ पैसा बिर्सेँ मैले।
टोटल बजेट कतिको होला? 54।
त्यसभित्र चाहिँ अब शिक्षा सिङ्गो 10वटा वार्डको 39वटा विद्यालय होइन, अनि अब त्यो शिक्षाको कर्मचारीका तलब भत्ता सशर्त बजेट नै उनीहरूको कति करोड हुन्छ त्यो पनि हामी मार्फतै आउँछ होइन। यो सबै गरी कृषिको, शिक्षाको, स्वास्थ्यको, यी भेटनरीको यी जम्मै चाहिँ र नगरपालिकाको 3 करोड 70 लाख होइन हाम्रो यहाँको चाहिँ उठेको रकम यहाँबाट चाहिँ होइन जम्मा गरेको राजस्व। अब यिनीहरूबाट गर्दाखेरि हाम्रो जम्मा 53 करोड बराबरको बजेट हुन्छ। 70-80 रुपियाँ किलोसम्म भयो होइन, राम्रो उत्पादन लिनुभयो। त्यसमा पनि हामीले टमाटरको बिउ पनि अनुदान गरेका छौँ, थोरै मात्रामा हामीले लगानी गर्दैका छौँ। अब बजारको कुरो अहिलेसम्म चाहिँ हामीले किसानले बनाएका चिजहरू बेच्न सक्यौँ है भनेर चाहिँ हामीलाई उहाँहरूले गुनासो पोखेका ठाउँमा बजारको व्यवस्थापन चाहिँ हाम्रो नगरपालिकाले त्यो नभएको कुरो यहाँहरूसँग हामीले भएका यथार्थ कुरा बोल्नुपर्छ होइन लामा भाइ। बजार व्यवस्थापन गरेर किसानलाई ढुक्क हुने ठाउँ चाहिँ बनाउन सकेका छैनौँ। बरु अब हामीले यो एभोकाडो धेरै फलाउनु भयो भने यहाँ चाहिँ कन्सल्टेन्ट्सहरू बोलाएर अथवा कोही चाहिँ कारखाना बनाउन सक्ने व्यक्ति हुनुहुन्छ भनेर एक वर्ष खोजी गऱ्यौँ। अहिले एकजना बहिनी नेपालबाटै अमेरिका जानुभएको बहिनी आएर यहाँ चाहिँ कति 80-90 रोपनी जग्गा लिएर त्यहाँ कारखाना एभोकाडोको कारखाना सुरु भएको छ। अब एभोकाडो बिकेन बजारमा भने किसानहरूलाई ढुक्क छ, कारखानामा लगेर धेरै चिज बन्दो रहेछ एभोकाडोबाट।
एउटा कसले तेल पनि
कार्यक्रम अन्तर्गत नै यी हामीले हरेक शीर्षकमा यो कृषि मेयर कार्यक्रमकै बजेटमा हामीले काम गरेका छौँ। यसमा थप बजेट चाहिँ हामीलाई यो टर्नल खेती सेती गोबर ग्यासको खेतीमा चाहिँ UNDP पनि सहयोग आएको छ, अनुदान सहयोग गरेको छ त्यसले पनि होइन लामा भाइ। लामा भाइ त यहीँ बसेर सबैतिर हेर्नुहुन्छ होइन। अब हामीले धेरै ठुल्ठुलो रकम दिएर उहाँहरूलाई प्रमोट गर्न सकेनौँ, तर बिउ पुँजीको रूपदेखि लिएर केही प्रतिशत चाहिँ अनुदान हामीले गरिदिएर, तर हामीले 65, 70, 75% सम्म हाम्रो लगानी छ हरेक ठाउँमा।
बजारको त्यस्तो समस्या
विषादीले रोप्ने किसानकोदेखि लिएर खानेको सबैको स्वास्थ्यमा असर परेको हुनाले हामीले अहिले चाहिँ यो झारबुट्टाबाट, गाईको मलमूत्रबाट र यता गडेउला खेती गरेर होइन यो अर्ग्यानिक चिजहरू फलाउन सक्दाखेरि चाहिँ के हुने रहेछ भने चिज चाहिँ 100 पर्नेलाई 200 नै पर्यो होइन। 100मा पाइन्थ्यो अनेक विषादी प्रयोग गरेको, मल प्रयोग गरेको भने यो अर्ग्यानिकपट्टिको त 200 पर्न सक्छ त्यही चिजलाई। तर अब ठुल्ठुला कलेजहरूले, बोर्डिङहरूले, यी चाहिँ अब सेना प्रहरीहरूका चाहिँ होइन ठुला ठुला उहाँहरू बसेका अब क्याम्पहरूले चाहिँ अर्ग्यानिक छ है भनेर विश्वास भइसकेपछि महँगै लगाएर पनि लाँदो रहेछन्।
यसको अन्तर्राष्ट्रिय बजार पनि छ त्यसो भए।
हजुर, अन्तर्राष्ट्रिय बजार पनि छ र यो अहिले धरानको एउटा बोर्डिङले यो अर्ग्यानिक चिज फलाउनु भएका हाम्रा यो 6 नम्बर वडातिरका किसानहरूसँग टेलिफोन नम्बर लिएर तपाईँहरूले कति चिज तपाईँको उत्पादन छ भनेर सोधेर गाडी लिएर आएर पनि अर्ग्यानिक चिजहरू महँगो हालेर पनि लानुभएको हामीले अब सुन्न पायौँ। किसानहरूले हामीलाई सुनाउनु भयो, हामीले यसरी उत्पादन गर्न सक्दा महँगो बेच्न सकिने रहेछ भनेर हामीले अहिले यो अर्ग्यानिक खेती सम्बन्धी अहिले मात्रै हाम्रो धनकुटाका 15 जना कृषकहरूलाई यो नुवाकोटको ककनीमा ट्रेनिङ 10 दिनको ट्रेनिङ हुँदैछ र नगरपालिकाले नै केही खर्च बेहोरेर 15जना अगुवा किसानहरूलाई त्यहाँ ट्रेनिङको लागि पठाएका छौँ। त्यसमा उहाँहरूले अर्ग्यानिक खेतीको बारेमा बढी जानकारी दिनुहुनेछ। बिरामीहरूलाई पनि साह्रै राम्रो स्वास्थ्यका लागि पनि र बिरामी भएकै टाइममा पनि खान मिल्ने एभोकाडो पनि मिल्छ होइन। त्यसमा ड्रागन फ्रुट भनेको अझ महँगो चिज पनि रहेछ। त्यो चाहिँ यो हाम्रो 8 नम्बर वडा चाहिँ पानी नभएको सुक्खा वडा, त्यसमा चाहिँ एकदम हामीले यता माथि लेकको पानी नै डिस्ट्रिब्युसन गरेका छौँ, खानेपानी र एकदम पानी नचाहिने चिज रहेछ यो ड्रागन चाहिँ सुक्खा ठाउँमा फल्ने र त्यसको लागि पनि हामीले यो ड्रागन फ्रुटको लागि पनि केही किसानहरूलाई चाहिँ त्यहाँ बेर्ना तयार गर्नको लागि चाहिँ अब नगरले सहयोग गर्ने भनेर किसानहरूले थाल्नु भएको छ। त्यो बिरुवा चाहिँ किनेर ल्याइदिँदाखेरि उहाँहरूले त्यहाँ चाहिँ जे होस् त्यहीँ बेर्ना तयार गर्ने चिज चाहिँ बाहिरबाट ल्याइदिने, त्यसलाई मिलाएर यहीँ चाहिँ अब त्यो चाहिँ बोटै काटेर टुक्रा टुक्रा कस्तो सजिलो छ भने जस्तो यति लामो टुक्रा भयो भने त्यसलाई चाहिँ एक एक फुट, पौने फुट, आधी फुटको पनि टुक्राबाट त्यो राम्रो चाहिँ त्यहीँबाट पलाएर बेर्ना तयार हुन्छ।
त्यसरी चाहिँ यो काभ्रेतिरबाट एकजना किसान भाइले एक गाडी नै लिएर आउनुभएको छ। उहाँले चाहिँ त्यो उहाँको बारीमा धेरै चाहिँ अब किसानहरू भिडाएर सबैलाई त्यसको ज्ञान पनि दिएर त्यो तयार हुँदैछ। अहिले धेरैकोमा भनौँ न, मैले बरन्डामा रोपेको पनि दुई चारजना ड्रागन फल फलाएँ।
यो चाहिँ
भएका कुराहरू लगभग यिनै हुन् कृषि सम्बन्धी होइन।
हजुर
अन्य कामहरूमा पनि अब हामीलाई लाग्छ जहाँसम्म हामी लगभग म 40-45 वर्ष, मेरो साहब अलिक कलिलो उमेर भन्नु भएकाले 30-35 वर्ष चाहिँ ठुलो दुःख गरेर राजनीति गरेर योगदान गरेर आएका छौँ हामी होइन।
हजुर
हामीलाई यहाँ आएको सम्पत्ति होइन सकेसम्म करप्सन कर्मचारीबाट पनि नहोस्, हाम्रा वडाध्यक्षहरू हाम्रा वडा सदस्यहरू नि इमान्दार बनिदिनुहोस्।
हजुर
हामीले लामो समय दुःख गरेर आम नेपाली जनताको चाहिँ मुहार फेर्ने होइन, आम जनताहरूलाई चाहिँ एउटा स्वतन्त्र ढङ्गले जीवनयापन गर्ने, खाना लाउन पाउने, सबैका छोराछोरीले शिक्षा पाउने जुन एउटा हाम्रो उद्देश्य हो, यो उद्देश्य पुरा गर्नलाई हामीलाई कर्मचारीहरूले पनि खुलेर सहयोग गर्नुहोस् भनेको छ।
हजुर
हामीलाई लगभग धनकुटा नगरपालिकाका कर्मचारीहरूले जनप्रतिनिधिले यसो गर्छौँ भनेर चाहिँ खासै धेरै भन्दैनन् कि जस्तो लाग्छ मलाई, किनभने हामी सारा समय पनि हाम्रो पार्टीमा गयो र यो बल्ल बल्ल पाएको जिम्मेवारीलाई अर्थपूर्ण राख्नका लागि हामी लागि परेका छौँ। हामीलाई कर्मचारीहरूबाट पनि सहयोग मिलेको छ,
यहाँका चाहिँ
हाम्रो तथ्याङ्क सङ्कलन हुँदैछ।
हुँदैछ। अब चाहिँ डाटा आउँछ।
अब त्यस पछाडि चाहिँ आउँछ डाटा। हामीले त्यो तथ्याङ्क चाहिँ सङ्कलन गरिसकेपछि त्यस पछाडि चाहिँ आउँछ।
सब जनशाखाकै प्रमुख हुनुहुँदो रहेछ।
हजुर, यो उहाँहरूले एभोकाडो, विशेष गरी एभोकाडो खेतीमा चाहिँ किसानहरू होइन एकदम आकर्षित हुँदै जानुभएको छ।
कृषकहरूको चाहिँ
तरकारी, एभोकाडो, त्यस पछाडि हजुर पशुपालनमा पनि धेरै के अरे अहिले अग्रसर भएको देखिन्छ।
पशुपालन अहिले
त्यस्तै गरेर किबी खेती छ नि, किबीमा पनि उहाँहरू निकै हजुर व्यावसायिक रूपमा लाग्नुपर्छ।
लेक साइडमा चाहिँ किवी
तर अहिलेसम्म वडा नम्बर 2 मा चाहिँ माथिल्लो बेलमा यो चोक्रोको एरियामा चाहिँ राम्रो छ। अब बिस्तारै बिस्तारै गर्ने भन्ने कुरा चाहिँ छ होइन। त्यसबाहेक चाहिँ अरू ठाउँ चाहिँ अलिकति थोरै मात्रामा के अरे यसो ट्रायलको रूपमा मात्रै लानुभएको छ। त्यो वडा नम्बर 2 मा चोक्रोमा चाहिँ निकै लानुभएको छ।
तर एभोकाडो चाहिँ
चोक्रो थियो होइन।
बिरुवा र फल गरी 11 करोडको आम्दानी भयो भने
हजुर, हजुर त्यो होला, तर यसपालिको जुन फल थियो नि म्याडम त्यो क्वालिटीको थिएन।
अहिले रोग लाग्यो।
यसपालि रोग अत्यधिक त्यो को एन्थ्रेक्नोज भन्ने रोग लागेर धेरै झऱ्यो होइन, मैले देखाएको थिएँ। अनि त्यही कारणले त्यति मतलब चाहिँ क्वालिटीको निस्केन। नभए अघिल्लो वर्षमा साह्रै राम्रो चाहिँ क्वालिटीको निस्केको थियो कि उत्पादन भएको थियो। यसपालि भयो होला तपाईँको तैपनि कति 11 करोड भन्नुभयो नि
11 करोड समथिङको फल र बिरुवा
बिरुवा समेत गर्दा भयो। अब त्यो हेर्दाखेरि चाहिँ अब यहाँको डाटा त हाम्रो 8000 समथिङ कति मात्रै हो कि नर्सरीवालाहरूदेखि अब यो तथ्याङ्क हामी लिनुपर्छ। यो वर्ष हाम्रो चाहिँ नर्सरीवाला दाजुभाइहरूको अब यो सूची दर्ता गरिसकेका छौँ। अब हामी एउटा कारण पनि आएको छ नर्सरी क्षमता अभिवृद्धि भन्ने। त्यस पछाडि बल्ल हाम्रो यो सूचीकृत गरिसकेपछि हामीले बिरुवा कति किसानले उत्पादन गर्नुभएको छ, कति चाहिँ नि बाहिर सप्लाई गरेको छ, त्यस पछाडि मात्रै हुन्छ। अब यो चाहिँ तत्काल अब एक हप्ताभित्र यो सूचना निकालेर त्यस पछाडि हामी यो कार्यमा चाहिँ अब बल्ल चाहिँ अलिक के अरे अब त्यहाँ चाहिँ सबैको गर्दाखेरि 60-70 रोपनीमा छ होला र राम्रो पनि फलाएको छ।
किवी खेती चाहिँ कति यो अहिले?
मैले नै त्यो दिएको 2000 कति सालमा भने 72 सालमा कृषि ज्ञान केन्द्रमा हुँदाखेरि मैले नै दिएको त्यो बिरुवा। त्यस पछाडि पछि पनि लिएर आउनुभएछ। अहिले चाहिँ आफै त्यसरी विस्तार गर्दै गर्नुहुन्छ, साह्रै राम्रो फलाएको छ। यसपालि पोहोरकै सालदेखि सुरुवात भएको छ। त्यहाँ चाहिँ टमाटर खेती गर्नुभएछ होइन, काउली बन्द खेती गर्नुहुन्छ। अब माथिल्लो बेलमा त के छ भने धेरै पानी पर्ने होइन, धेरै पानी परेपछि रोग किराहरू रोगहरू विशेष बढी लाग्ने कारणले अब होइन प्लास्टिकमा घरमा चाहिँ खेती चाहिँ गर्नुपर्छ भन्ने त्यो खालको चेतना चाहिँ आएको छ र व्यावसायिक रूपमा अब लाउनु भएको छ, लाउँदै गर्नुभएको छ। अहिले त्यो काँक्रोहरू पनि देखिन्छ होइन, त्यसै टमाटरहरू साग गर्नुभएको छ।
यो सिजनका।
अहिले राम्रो छ उहाँहरू एकदम त्यो।